जापान आउन साथ दुई काम गरेर झ्याप्प पैसा पठाउने, लाखौँ पैसा चाहिँ नेपाल पठाइहाल्ने भन्ने एउटा भ्रम छ होइन, त्यो चाहिँ सत्य होइन है। म कतिपय सुनिरहेको हुन्छु है, यो जापान हुन्थेन भने कतिजनाले कुटाइ खाइसक्थ्यो,
यस्तो खालको केसहरू पनि छ क्या। हो।
सबैले भनेको यही सुनिन्छ क्या होइन। उनीहरूलाई चाहिँ सेन्पाईदेखि रिस उठिरहेको हुँदो रहेछ क्या। जापानमा रुममा बस्छ नि सँगसँगै, उनीहरू सुरुमा मिलिरहेको हुन्छ, अनि रुमबाट पछि सर्ने बेला अथवा हुन्छ नि बिचतिरै उनीहरू नै सबैभन्दा ठुलो दुश्मन भइरहेको हुन्छ क्या। यस्तो ट्रेन्ड छ नि जापानमा होइन।
त्यस्तो भइरहेको।
ल चियर्स टाइगर भाइ।
ल चेस।
खासमा अहिले संसारैभरि चाहिँ पोडकास्टको ट्रेन्ड छ क्या। पोडकास्ट भनेको चाहिँ यसरी बस्ने, साथी साथी दाजुभाइ अथवा कोही गेस्ट होइन, अनि बसेर आफूलाई मन लागेको कुराहरू गर्ने होइन। अहिले कति बज्यो साँझको?
साँझको 11:30।
हुन त पोडकास्टमा रमाइलो गफसफ गर्ने हो, र कहिलेकाहीँ टपिकहरूमा पनि डिस्कस गरिन्छ।
हजुर।
अनि जस्तो तिमी र हामी त होस्टेलमा पहिला जापान आएदेखि एक वर्ष बस्यौँ होइन।
एक वर्षपछि हो।
त्यो बिचमा हाम्रो उसको नाम चाहिँ राजेन्द्र हो, टाइगर भन्छु, धानुक भाइ, राजु भाइ, चारजना बस्थ्यौँ। हामी बिच कहिले पनि हानाहान पनि भएन, भनाभन पनि भएन, खाना पकाउने विषयमा पनि झगडा भएन होइन।
हजुर।
हाम्रोमा 24 आवर खाना पाक्थ्यो, जो फ्री हुन्थ्यो खाना लगाइदिइहाल्ने, दाल पकाइदिइहाल्ने, तरकारी नपकाए पनि दाल र भात भए पनि खान्थ्यो होइन।
खान्थ्यो।
अनि सबै हिसाब किताब म गर्थेँ र हिसाब किताबमा एक रुपियाँ छुट पनि कसैलाई दिइनँ होइन। हिसाब किताबमा क्लियर हुन्थ्यो क्या।
क्लियर।
तर जापानमा धेरै मान्छेहरू चाहिँ जो रुममा बस्छ नि सँगसँगै, उनीहरू सुरुमा मिलिरहेको हुन्छ, अनि रुमबाट पछि सर्ने बेला अथवा हुन्छ नि बिचतिरै उनीहरू नै सबैभन्दा ठुलो दुश्मन भइरहेको हुन्छ क्या। यस्तो ट्रेन्ड छ नि जापानमा होइन।
त्यस्तो भइरहेको। देखिरहेको हुन्छौँ हामीले साथीभाइहरूलाई पनि आफ्नै।
कतिको देखाएको छु यस्तो?
मैले त जापान आएपछि पनि मैले धेरै मान्छेको चाहिँ यस्तो केसहरू देखेको छु। अनि भाडामा हामी प्रायः नेपालमा पनि स्कुल लाइफमा पढाइको सिलसिलामा चाहिँ आफ्नो घर छोडेर बाहिर जस्तै धनगढी काठमाडौँतिर पढिरहेको हुन्छ नि त। त्यतिखेरको समयमा पनि एकदमै मिल्ने साथीहरू पनि कोठामा सानो सानो कुराले गर्दा झगडा गर्ने, जुझ्ने होइन गर्ने खालको टाइपको त्यस्तो खालको चाहिँ विकृतिहरू चाहिँ धेरै नै छ क्या। हाम्रो साथीभाइहरू त्यस्तो खालको गर्छ क्या।
जे साथी साथी बिच हुन्छ नि, एउटै रुममा बस्ने बसेका मान्छेहरू दुश्मन होइन।
दुश्मन हुने।
हिसाब किताबमा लफडा, खाना पकाउन फोहोर, यस्तै यस्तै कुराले लफडा भएर उनीहरू अहिले बोल्दा नि बोल्दैनन्। तर हामी बिचमा केही त्यस्तो भयो जस्तो लाग्छ तिमीलाई चारजनामा?
हामी बिच चाहिँ त्यस्तो केही पनि भएन। हामी चाहिँ जापान लगभग लगभग होस्टेलमा चाहिँ हामी एक वर्ष जति चाहिँ बस्यौँ होइन। एक वर्षको अवधिमा चाहिँ हामीले अब एक दुईजना पनि होइन, हामी चारजना बस्थ्यौँ। एउटै कोठा टाइपको थियो। अब यहाँ जापानको बाहिरभित्र हुन्छ, एउटै टाइपको कोठा, एउटै कोठा टाइपको थियो। हामी त्यहीँ मिलेर बस्थ्यौँ होइन। चारवटा बेड थियो त्यसमै, तल माथि थियो, मिलेर खाना पकाउँथ्यौँ। नभए सबिन दाइले चाहिँ हामीभन्दा चाहिँ अझै खानाहरू पकाउनुमा यस्तो कुराहरूमा धेरै के अरे धेरै धेरै गर्नुहुन्थ्यो होइन। त्यो कारणले गर्दा पनि होला हामी बिच त्यस्तो खालको झगडाहरू भनाबोलहरू त्यस्तो टाइपको नभएको होइन। अब यस्तो यो रुममा एकजना अलिकति बुझ्ने मान्छे भए पनि यो गर्नुपर्छ है भन्ने खालको बाटो देखाए पनि त्यो मान्छेले अँ है यो बाटो चाहिँ गलत हो भन्ने खालको सम्झिन्छ क्या। मेरो भनाइ चाहिँ त्यस्तो।
जे होस् मैले सम्झाउँदा पनि भाइहरूले सम्झिन्थ्यो होइन, केही खाने विषयमा होस् अथवा हुन्छ नि केही गर्ने विषयमा, रमाइलो गर्ने टाइममा गर्ने तर सुत्ने टाइममा सुत्ने होइन।
गर्ने विषयमा भयो।
कोठाभित्र के गर्नुहुन्छ हुँदैन भनेर मैले सम्झाउँदा उनीहरूले सम्झिन्थ्यो। जस केटाहरूले दाई मानेर पनि मलाई रेस्पेक्ट गरेर पनि होला अहिलेसम्म हामी चारैजनाको सम्बन्ध ठिक छ। तिमी त अहिले राजुसँग बस्छ होइन, यिनीहरूलाई हुन त सँगै बस्यौँ भने त्यो बेला केटाहरूले बजेट छुट्याउन सकेन होइन, रुम त सर्नु पर्यो।
ठिक।
दामे सेन्सेले यति गते रुम सर भनिदिएपछि त सर्नु पर्यो। त ठिक छ, हामी बिच त्यस्तो केही पनि छैन। र मलाई लाग्छ जब हामी कन्भर्सेसन गर्छौँ हुन्छ नि, राम्रोसँगले सम्झायो भने सम्झिन्छ। साथीहरू बिच पनि त्यस्तो झगडा हुनु हुँदैन। तर जापानमा धेरैजना चाहिँ एउटै रुममा बस्नेहरू नमिलेको ट्रेन्ड चाहिँ छ होइन।
छ।
आजको पोडकास्ट यही टपिकबाट सुरु है त। अनि कस्तो लागिरहेछ भाइलाई जापान अहिले? तिमीले नि मलाई सोध।
जापान मलाई चाहिँ एकदमै रमाइलो पनि लागिरहेछ होइन। अब साथीभाइ गाउँघर सम्झ्यो भनेपछि अब त्यो टाइममा चाहिँ अलिकति नराम्रो लाग्छ, नभएपछि त्यस्तै खालको साथीभाइ पनि बिस्तारै बिस्तारै घुलमिल भएर होइन, साथीभाइहरू पनि टन्न टन्न भइसकेको छन्। अब साथीहरू भएर मात्रै भएन होइन, घुमेर मात्रै भएन, आफ्नो कामलाई ध्यान दिनु पर्यो, खर्च पानीलाई ध्यान दिनु पर्यो, कलेजको फी तिर्नुपर्छ घरबाट होइन, नेपालबाट पठाउन जस्तो फेरि हाम्रो माहौल पनि हुँदैन। मलाई चाहिँ त्यही लाग्छ कि अब कमाउने टाइममा चाहिँ काम गर्ने टाइममा चाहिँ गर्ने, अनि पढ्ने टाइममा चाहिँ पढ्ने, अनि यसो फुर्सद मिलेको चाहिँ बेलामा चाहिँ घुम्ने बरु केही छैन। मेरो लागि चाहिँ एकदमै रमाइलो टाइपको लागिरहेछ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई नि रमाइलो त लागेको छ होइन। हामी अधिकांश मान्छेहरू चाहिँ जापानमा स्टुडेन्टमा आए पनि टन्नै कमाउन सकिन्छ भनेर त्यो सोचले आउँछौँ नि त।
मेरो नि सोच त्यही हो सुरुमा आउँदाखेरि सबैको।
अनि कन्सल्टेन्सीहरूले पनि दुई तिन काम पाइहालिन्छ जापानमा, झ्याप्प कमाइन्छ भन्ने हुन्छ होइन। तर त्यो त्यस्तो रियालिटी छैन। जापानमा पर्सनल्ली मैले चाहिँ इन्जोय नै गरिरहेको छु, किनभने पढाइ 28 घन्टा काम, 28 घन्टा नि पुग्दैन काम त, त्यही पनि जे होस् यहाँनिर ठ्याक्क खानलाई, ठ्याक्क बस्नलाई अनि थोरै फी तिर्नलाई, पुरै चाहिँ होइन थोरै फी तिर्नलाई चाहिँ पुगिरहेछ। र नियोङ्गो गएको सकिन लाग्यो, अहिलेसम्म इन्जोय गरिरहेको छु।
मलाई त एउटा कुरा यस्तो लाग्छ त होइन, जस्तै अब नेपालमा अब कसै कसैले चाहिँ अब बाध्यताले पनि आउँछ, विदेश जानुपर्छ, घर परिवारको के अरे बाध्यताहरू कस्तो छ परिस्थिति सोचेर पनि विदेश आउँछ होइन। कसै कसैलाई चाहिँ के लाग्छ भने विदेश आउने मन नभएको मान्छेहरूलाई पनि यो कन्सल्टेन्सीहरूले चाहिँ भ्रम फैलाउने जस्तो गर्छ क्या। के भन्छ भने जापान राम्रो छ, पैसा स्टुडेन्ट लाइफमा टन्नै कमाउँछ, दुई तिनवटा काम पाउँछ भन्ने तरिकाले पनि मान्छेको ध्यान चाहिँ त्यहाँ जान्छ क्या, पैसामा जान्छ होइन। उहाँ गएर म एक्लो हुन्छु, मेरो साथीहरू छैन होइन, मैले कहिले पनि घर छोडेको छैन, यस्तो अवस्था चाहिँ म एक्लो फिल भयो भने मान्छेहरू डिप्रेस हुन्छ नि त, त्यस्तो खालको हुन्छ भनेर सोच्दैन क्या। कन्सल्टेन्सीहरूले अहिले चाहिँ कस्तो भ्रम फैलाइसक्यो भने जापान चाहिँ एकदमै राम्रो छ अनि काम पनि पाउँछ, पैसा पनि कमाइ हुन्छ भन्ने खालको गफ हानेर चाहिँ होइन विद्यार्थीहरूलाई चाहिँ भर्खर भर्खर फेरि विद्यार्थी जापान आउने विद्यार्थी भनेको अलिकति मेचर भएको आउँदैन क्या, भर्खर भर्खरको युवाहरू आउँछन् होइन, अनि 19-20 वर्षको त्यति नै आउँछ क्या, म्याक्सिमम् 16-17 वर्ष आएको पनि देखाएको छौँ हामीले।
प्लस टू सकेर
त्यो उमेरको आयो भनेपछि चाहिँ अलिकति यहाँ गिल्टी खालको फिल गर्छ क्या मान्छेहरूले।
हो,
म चाहिँ नेपालको कन्सियन्सहरूलाई के भन्छु भने होइन, 11-12 मजाले पढ्दै गरेको हुन्छ नि, त्यो अब फुल फुल्दै गरेको मान्छेलाई होइन, फुलिरहेको बेलामा चाहिँ त्यस्तो खालको भ्रम फैलाएर होइन हाम्रो कन्सियन्समा आउनुहोस्, यस्तो छ उस्तो छ, हामी यहाँ पठाइदिन्छु भन्ने खालको चाहिँ भ्रम चाहिँ नफैलाइदिनु होला होइन। त्यही कारणले पनि मान्छेहरू अहिले विदेशमा डिप्रेस हुने, एक्लोपन हुने भन्ने खालको मलाई जापानमा त्यो पनि लाग्छ क्या एउटा।
सही कुरा गर्यो तिमीले। जापान आउन साथ दुई काम गरेर झ्याप्प पैसा पठाउने, लाखौँ पैसा चाहिँ नेपाल पठाइहाल्ने भन्ने एउटा भ्रम छ होइन। त्यो चाहिँ सत्य होइन है। मान्छेले पाइरहेको हुन्छ काम त होइन, दुई तिनवटा त पाइरहेछ, तर लक्की मान्छेहरूले क्या। हामी यहाँ सेन्दाई आएको कति भयो, 1-1.5 वर्ष भयो, तर हामीले एउटा मात्र काम पाएको हो नि त। कमैले मात्र दुई काम पाएको छ, तर दुई काम गर्नु पनि फेरि इलिगल हो होइन।
इलिगल हो। सबैभन्दा एकदमै इलिगल काम भनेको त ह्यान्ड क्यास गर्नु हो क्या। फेरि थाहा पायो भनेपछि त्यो कुरामा चाहिँ फेरि आफ्नै हो नि त,
फेरि हामीले कसैको आरिस गरे होइन है, दुई तिन काम गर्नुपर्छ, त्यो बाध्यता पनि हो।
त्यो राम्रो कुरा हो, गर्नुहोस् होइन। अब
तर सबैले दुईटा काम अथवा ह्यान्डक्यास पाउँछ भन्ने छैन। यति मान्नुहोस् कि जापानमा स्टुडेन्टमा आएर पैसा चाहिँ कमाउन सकिँदैन, पढ्न सकिन्छ, ज्ञान लिन सकिन्छ र सेनमन गएको पढेपछि वर्क लागेपछि त्यसपछि चाहिँ कमाउन सुरु हुन्छ, त्यो पनि थोरै थोरै
हो हो
बिस्तारै प्रोसेसलाई फलो गर्दै गएपछि चाहिँ कमाउने हो। एकैचोटि कमाउँछु भनेर आउँछ, ऋण 15-20 लाख ऋण लिएर आएको हुन्छ, अब आउन साथ काम पनि पाउँदैन, ब्याज थपेको थपै, त्यसमाथि दुईवटा काम हुँदैन, एउटै त पाउन गाह्रो छ, दुईवटा काम नभएपछि मान्छे तनावमा हुँदैन त।
आउँछ आउँछ हुन्छ पाउँछ।
जाने बित्तिकै दुई तिनवटा काम हान्छु, आइफोन किनिहाल्छु, घर पैसा पठाउन थाल्छु भन्ने सोच हुन्छ। कामै नपाएपछि
घर पठाउनु त कुरै छाडौँ, यहाँ कलेजको फी तिर्ने, होस्टेलमा बस्ने खालको पनि पैसा तिर्न सकिन्न क्या, खानै होइन, अनि तनाव हुन्छ, अनि घरतिरको मान्छेको लोन छुट्टै हुन्छ, प्रेसर छुट्टै हुन्छ।
खानै गाह्रो भएपछि मान्छे तनाव हुँदैन त।
अनि होस्टेलबाट कलेजहरूले चाहिँ फी तिर त होस्टेलको फी तिर अनि कलेजको फी तिर भनेर छुट्टै माथिबाट टर्चर दिए हुन्छ होइन। म त के भन्छु भने होइन, मजाले 11 12 पढिरहेको विद्यार्थीहरूलाई अझै पढाइ अगाडि बढ्नुहोस्, अगाडि बढाउनुहोस् नेपालमै होइन। मलाई त लाग्छ वास्तविक कुरा गर्ने हो भने जापानमा चाहिँ जति रमाइलो छ त्योभन्दा धेरै कष्ट पनि छ क्या दाइ। जापान भनेको देश नै छुट्टै जस्तो लाग्छ क्या मलाई, एकदमै छुट्टै क्या।
धेरै छ नि कष्ट त। म आफै अहिले 30 वर्षको भएँ, वास्तविक दुःख के हो भनेर यहीँ आएर थाहा पाएको। नेपालमा हुँदा आफैले पढेको काम होइन गर्दाखेरि कति आनन्द, कामै गरे जस्तो नि लाग्दैन। यहाँ आएर त भारी बोक्नु पर्यो, रातभरि ढाँड भाँचिने गरी काम गर्नु पर्यो।
फेरि काम त्यति गाह्रो पनि हुँदैन है। फेरि काम के हो भने 8 घन्टा हुन्छ तर रोबोटका जस्तो काम हुन्छ क्या। हामीले कैयौँ भिडियोहरूमा रोबोटका जस्तो काम गर्नुपर्छ भनेको पनि छु होइन। काम यहाँ गर्न एकचोटि काममा छिर्यो भने नन स्टप काम हो क्या, निस्किँदासँग त्यस्तो खालको हुन्छ क्या।
अनि भर्खर आएको मान्छेहरूले मैले अघि पनि भने धेरै एक्सपेक्टेसन राखेर भन्दा पनि 2-4 वर्ष पढ्ने अनि मात्र कमाउन सकिन्छ भन्ने सोच ल्यायो भने तनाव हुँदैन।
हुँदैन।
अर्को कुरा चाहिँ यहाँ जापानमा धेरै टक्सिक मान्छेहरू छ, एकले अर्काको डार गर्छ होइन। साथी बरु थोरै बनाउने राम्रो बनाउने होइन, हो कि होइन भन त? सर्कल सानो बनाउने तर राम्रो खालको बनाउने। धेरै बनाउँछु भनेर चाहिँ खर्च गर्न थाल्यो भने झन् तनाव हुन्छ होइन। धेरै अरू धेरैलाई खुसी बनाउन पनि सकिँदैन। आफै जस्तो सोच भएको मान्छे 2-4 जना भयो भने साथी भइहाल्छ।
दुई चारजना भयो भने काम लाग्ने खालको साथी बनाउने होइन। धेरै खालको साथी बनाएर सधैँ हिँड्न भेट्न सकिँदैन क्या। दुई चारजना साथी बनाउने, आफूलाई चाहिने र उसलाई चाहिएको बेलामा आफूले सहयोग गर्न सक्ने खालको भावना भएको साथीहरूलाई बनाउने होइन।
अनि फेरि म एक्लै गर्छु भन्ने टाइपले पनि समस्या हुन्छ। जापानमा फेरि एक्लै बसेको छ रुममा, बिरामी भइदियो भने त्यसलाई कसले हेर्ने, त्यो बेला नि साथी चाहिँ चाहिन्छ होइन।
चाहिन्छ।
अनि त्यस्तै त्यस्तै छ। अरू अरू भन न केही।
अरू कुरा के गर्नु अब त्यस्तै। अब जापान आइसकेपछि हामी हाम्रो नेपाल फर्किने सोच भनेको अबको 4 वर्ष होइन। अबको 4 वर्ष धेरै परको कुरा हो होइन। धेरै परको कुरा भन्दा पनि धेरै परको नि होइन। हामी आएको 2 वर्ष हुन थालिसक्यो होइन। अहिलेसम्म 2 दिन भए जस्तो भएन, तर फिलिङ त्यस्तो खालको फिल पनि भएन। कहिलेकाहीँ यसो घरतिरको याद आउँदो, साथीभाइको याद आउँदाखेरि चाहिँ ओहो म कहाँ छु त यार, म कहाँ फसेँ त भन्ने खालको भित्रदेखि हुन्छ नि, भित्रदेखि त्यस्तो खालको लाग्छ क्या।
यो जापानै नेपाल जस्तो लागिसक्यो अहिले त।
सेन्दाई भनौँ न विशेष गरी त
सेन्दाई जापानको जहाँ पनि त्यही रहेछ क्या।
त्यही हो।
किनभने हामीले जाने ठाउँ एउटा हुन्छ, अधिकांश नेपाली मान्छेहरूले नै काम गर्छ फुजीमा, नेपालै जस्तो भयो। हामी धेरै सामान किन्न जाने भनेको नेपाली पसल हो, अनि सुपर मार्केटहरू, त्यहाँ पनि नेपाली भेटिन्छ, जहाँ पनि नेपाली भेटिन्छ।
हो।
नेपालै जस्तो नि लाग्न थालिसक्यो जापान त। यो क्या, यो धेरै नेपाली भइसकेपछि भाषा चाहिँ नसुध्रिने रहेछ
नसुध्रिने खतम भइसक्यो। सेन्दाईमा चाहिँ भाषा अब सेन्दाई नभनौँ, हामी बस्ने ठाउँमा चाहिँ होइन, हामीले भाषा बनाऊ, अब तँ गएको 2 वर्ष भइसक्यो तँलाई त भाषा बबाल आउँछ होला भन्ने खालको नयाँ विद्यार्थीहरू सोध्छ।
जापानमै।
हामीले त्यो नयाँ विद्यार्थी जति पनि आउँदैन क्या, त्यस्तो खालको छ यहाँ।
बराबरै होला, तर थोरै थोरै जापानिजहरूले बोलेको सुन्दा ओर्दा त अलिकति एक्सर्साइज भइसक्यो होइन, बुझ्नु त बुझिन्छ। तर हामीले जुन हिसाबले 2 वर्षमा राम्रो हुन्छ भन्ने सोच हुन्छ नि, त्यति चाहिँ हुँदैन। किनभने धेरै नेपालीहरू हुन्छ, उनीहरूसँग नेपालमै कन्भर्सेसन गरिन्छ अथवा बङ्गलादेशी इन्डियनहरूसँग हिन्दीमा कुरा हुन्छ। त्यहीबाट नेपालबाट आउँदाखेरि चाहिँ कम्तीमा एनफोसम्मको भोकाबुलेरीहरू मिनिङहरू चाहिँ घोकेर आउँदा त्यसले नि छिटै सुधार्नमा सजिलो हुन्छ होला है।
हजुर,
अनि अरू त्यही हो, मुख्य कुरा हामीले भन्न खोजेको के हो भने जापान आउने बित्तिकै पैसा छैन क्या।
पैसा छैन,
कहाँ छ त पैसा? फी तिर्नै नेपालबाट मगाउनु पर्छ अनि। त्यही भएर एकैचोटि जापान पुग्ने बित्तिकै पैसा कमाइन्छ भन्ने सोच चाहिँ त्यागिदिए नै हुन्छ है।
त्यागिदिए नि हुन्छ।
किनभने दाजुभाइ यहाँ साक्षी छौँ।
अनि त्यो पनि त्यागिदिनु होला। अनि अर्को कुरा चाहिँ कन्सियन्सले भनेको भ्रममा चाहिँ नपरिदिनु होला होइन। आफ्नो मनले जे मान्छ, आफ्नो मनले जे गर्छ त्यस्तै गर्नु होला। हामीले के अरे कन्सियन्सले भनेको कुरामा चाहिँ भरोसा नगर्नु होला कि हामी जस्तै कैयौँ नेपालीहरूले जापानमा बसेर होइन भिडियोहरू हालिरहेको हुन्छ, यहाँको दुःख कष्ट भोगेर होइन, यहाँको जस्तै वातावरण छ त्यस्तै खालको भिडियो बनाएर हालेको हुन्छ। मलाई लाग्छ सबैभन्दा बेस्ट हेर्ने के अरे उपाय भनेको नै त्यस्तो खालको भिडियोहरू हेरेर सिक्नु होला क्या।
जस्तै मेरोबाट हेर्न सक्नुहुन्छ
अनि सबिन दाईकै भिडियोबाट पनि कैयौँ हामीले यहाँको रहन सहन यहाँ आएदेखि अहिलेसम्म कैयौँ भिडियोहरूको च्याप्टरहरू हालेको छौँ होइन।
युट्युब, टिकटक सबैतिर
युट्युब, टिकटक, युट्युब च्यानलबाट पनि छ अनि टिकटकबाट पनि छ। तपाईँले के जान्न मन लागेको कुराहरू त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ होइन। र हामी
हामी यसरी नै अगाडि बढिरहेछौँ। अब सेनमन पढ्न बाँकी छ होइन, 2 वर्ष अझै।
यसरी नै
सेनमन पछि मात्र वर्क लाग्छ, वर्क ल्याएपछि फ्यामिली ल्याउन पाइन्छ, त्यसपछि थोरै थोरै कमाउन सकिएला। जे भए पनि जापानले दुःख गर्न सिकाएको छ होइन।
सिकाएको छ,
म यस्तो लाग्थ्यो यार, नेपालमै पनि त हामीले 2-3 वटा काम गर्न सक्छौँ नि होइन।
सक्छौँ।
हामी खासमा विदेश आएपछि मात्र यो सबैले क्या विदेश पुगेपछि मात्र दुःख चाहिँ भोग्ने रहेछ क्या। हुन त नेपालमा पनि कतिपय 100मा 5%ले चाहिँ दुःख बुझेको हुन्छ। जस्तो +2 पढ्दा पनि कतिपय साथीहरूले काम गरिरहेको हुन्थ्यो होइन, बिहान काम अनि स्कुल अथवा कलेज अनि फेरि काम। यहाँ पनि त्यही होला, रातभरि काम, निन्द्रा लागिरहेको छ, त्यो पनि स्कुल जानु पर्यो अनि फेरि भरेको कामको लागि दिउँसो सुत्ने 2-4 घन्टा, अथवा फ्यु पर्सेन्ट जसले ह्यान्डक्यास पाएको छ उनीहरूले दिउँसो अलिकति उनीहरू सुत्ने भनेको ट्रेनमा, बसमा 10, 20, 30 1 घन्टाको निन्द्राले बाँकी सबै घन्टा काम गरिरहेको हुन्छ। बाध्यता पनि हो, ऋण त तिर्नु पर्यो होइन।
पऱ्यो
तर सबैले ह्यान्डक्यास पाउँछ भन्ने छैन है।
छैन,
मान्छे डिप्रेस हुनुको अर्को कारण यो पनि रहेछ क्या। जस्तो +2 सकिने बित्तिकै आउँछ, जापान आउँछ, अनि के हुन्छ त भन्दाखेरि उनीहरूलाई थाहै हुँदैन, दुःख थाहै हुँदैन।
आउँछ।
यहाँनिर त फेरि थाहै होला तिमीलाई, सेनपाईको हेपाई कति सहनुपर्छ होइन भने। सेनपाई भनेको चाहिँ हामीभन्दा 1-2 वर्ष अगाडि आएकाहरू होइन, जसलाई अलिअलि जापानी भाषा आउँछ होइन, जो चाहिँ नियमको गएकोमा हामीभन्दा चाहिँ माथि पढिरहेका छन् अथवा सेनमन गएको पढिरहेछन्, उनीहरूले हेप्न खोज्छ अति नै। यसको उदाहरण दिँदाखेरि चाहिँ पहिला यामागाता होइन फुकुसिमामा काम गर्दाखेरि सानो सानो भाइहरूले मलाई तिमी दिने है, उनीहरूलाई थाहा र अब टोपी लगाएपछि थाहा हुँदैन नि त, उमेर थाहा नभए पनि होला, छाडा बोलेर काम अराउने अनि सम्झाउनु पर्थ्यो क्या, केटा हो तिमीहरूको चाहिँ दाइ हो म भनेपछि ए सरी भन्ने टाइपको।
अर्को हाम्रो नेपालीहरूको बानी
यसरी नेपालीहरूले अर्को नेपालीलाई हेप्दाखेरि नयाँ यङ केटाहरू जो छ नि 18-19 का, उनीहरू त डिप्रेसनमा जाँदैन नि त, उनीहरूलाई कामै गर्न मन लाग्दैन नि। त्यही कारणले गर्दाखेरि कतिपय आउने बित्तिकै नेपालै फर्केको केसहरू पनि छ। अनि अघि मैले जुन भने नि पैसा धेरै कमाउनुपर्छ भन्ने एक्सपेक्टेसन, त्यसले गर्दा फ्यामिलीको दबाब होइन, ल फल्नाले चाहिँ महिनाको 3 लाख कमाइरहेछ, हरेक महिना चाहिँ 1.5 लाख घर पठाइदिन्छ, तिमीहरू के गर्दैछौ भनेर बाबाआमाले सोधियो भने
त्यो अवस्थामा चाहिँ
हाम्रो कमाइ कति हुन्छ ल भन्नु त फुजीमा 1,15,000 1,20,000, त्यो भनेको नेपाली 1 लाख।
हाम्रो नेपाली 1 लाख
यसरी फ्यामिलीले टर्चर दिन थाल्यो भने अनि मान्छेले त हिम्मत हारिहाल्छ नि।
केही न केही उपाय अपनाउँछ,
त्यही भएर हाम्रो भिडियो हेरिराख्नु भएको छ भने जापानमा आउने बित्तिकै पैसा कमाइँदैन।
कमाइँदैन।
हामी 1.5 वर्ष भइसक्यो हामीले चाहिँ 1 रुपियाँ जोडेको छैन।
जे होस् धैर्य गर्नु सिक्नु होला होइन। धैर्य गर्नु नै सबैभन्दा बेस्ट हो क्या, उपाय हो क्या।
जापान आउँदाखेरि दरिलो हिम्मत, जस्तो सुकै काम गर्न तयार हुनुपर्छ।
अब हो
यहाँ मात्र गर्नेले शारीरिक रूपमा व्यायाम गरेर आउने होइन। सेन्पाईको हेपाई, सेन्पाईले हेप्न खोज्छ, जवाफ फर्काइदिने होइन।
तर हामी नेपालीहरूको बानी छुट्टै छ नि त।
कस्तो छ?
आफूभन्दा ठुलो होस् कि सानो होस् कि जसलाई नि भाइ भनेपछि आफूले चाहिँ अलिक मजाको फिल गर्ने छौँ क्या। आफूले चाहिँ भाइभन्दा चाहिँ जुन्द जाने, रिस उठ्ने, हातै छोडिदिने।
रिस उठ्ने,
अनि आफूले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई भाइ भन्दाखेरि चाहिँ ए यो त मेरो भाइ हो, यसले चाहिँ मलाई दाइ भन्यो भने आफूलाई नि कति नै ठुलो राजा जस्तो मान्छ क्या।
त्यो पनि एउटा गलत कन्सियसनेस हो।
त्यो त नेपालमा सबैभन्दा नराम्रो कुरा नि त्यो। नेपालमा त्यस्तो खालको घटना नै घटेको नि त, भाइ भन्यो कसैले दाइ भन्यो भने मान्छेले खुकुरी नै हानेको, हत्या नै गरेको, यस्तो खालको केसहरू पनि छ क्या।
म कतिपय सुनिरहेको हुन्छु है, यो जापान हुन्थेन भने कतिजनाले कुटाइ खाइसक्थ्यो।
हो
सबैले भनेको यही सुनिन्छ क्या होइन। उनीहरूलाई चाहिँ सेन्पाईदेखि रिस उठिरहेको हुँदो रहेछ क्या।
यो खासमा नियम चाहिँ दाइ होइन, झगडा गरेर होइन, नेपालमा पनि छ होइन, जेलै हाल्ने, मुद्दा चलाउने होइन, के अरे के भन्छ नि अब, के भन्छ यार त्यसलाई, अब जन्मकैद सहितको नेपालमा पनि त्यस्तो खालको कानुन छ। तर हामी विदेशीहरूलाई चाहिँ जापानको कानुन के छ भने आफ्नो देश फर्काइदिने हो कि भिसा रद्द गर्ने हो कि भन्ने खालको सबैलाई डर हुन्छ कि यो खालको, जस्तो सुकै लडाकु होस्, जस्तो सुकै गुन्डा हो, मै हुँ, म नेपालको डन हुँ भन्ने विदेश जापानमा हुन्छ नि, उसलाई चाहिँ एउटै डर हुन्छ कि मेरो भिसा रद्द हुनसक्छ, म नेपाल फर्किन सक्छु, म आउँदाखेरि लागेको कैयौँ ऋण छ, यो ऋण कसरी तिर्नु, मेरो घर परिवारको अवस्था के हुन्छ भन्ने खालको यहाँ हुन्छ क्या, यहाँ हुन्छ होइन।
भन्ने।
त्यही पनि नसाको तालमा कसैले हात उठाइहाल्ने, लडिहाल्ने गर्छन् नि मान्छेहरू, तर पछि गएर सोच्छन् क्या होइन। यस्तो खालको मान्छेहरू पनि छन्, यहीँ छन् होइन, हाम्रो सेन्दाईमा नै छन्। अनि हामी नेपालीले पनि गर्छौँ क्या त्यस्तो कुराहरू।
जे होस्,
यो कुरामा चाहिँ अग्रज तरिकाले बुझेर आउनु होला है
यो सेन्पाईहरूलाई यही भन्न चाहन्छु, यो जापान हुन्थेन भने धेरै सेन्पाईले कुटाइ खाइसक्थ्यो भन्नु खोजे। त्यही सुनिरहेको हुन्छु प्रायः है। म फेरि झगडालु मान्छे होइन, मैले त सम्झाउने हो। धेरैलाई भन्छ यसरी भन्नु हुँदैन, यदि तिमीलाई उसले हेपेको फिल गरेको छ भने मलाई तपाईँ मन पर्दैन, तपाईँसँग म कुनै कुरा गर्न चाहन्न, सिधै भनिदिँदा हुन्छ,
भन्यो, सक्यो रिलेसन सक्यो।
झगडा नगर्ने।
झगडा नगर्ने, बरु बोल्न मन छैन, म तसँग काम गर्न मन छैन, मलाई चेन्ज गर्न मन छ, मलाई बोल्न मन छैन भन्दा होइन।
जस्तो हामी पनि यहाँ अब हामी पनि कसैको त सेन्पाई हो नि त, तर मैले अब फुजीमा हुन्छ होइन, भर्खर आएको भाइहरूलाई अथवा जापान आएको भर्खर आएको भाइहरूलाई कहिले नै हेपेर कुरा गरेको छैन क्या। सायद अब यो मेरो यस्तै खालको यो नेचर हो होइन, सम्झाउने हुन्छ नि, सेन्दाईको लाइफस्टाइलबारे चाहिँ यस्तो यस्तो हुन्छ जापान, अब सम्झाइरहेको हुन्छु होइन। तिमी पनि त्यही क्याटेगोरीमा पर्छौ, तिमीले भाइहरूलाई हेप्दैनौ,
मैले त हेप्नुको कुरा छोडिदिनु होइन, मैले चाहिँ एउटै हो कि अलिकति मान्छे हान्ने खालको एमातोमा काम गरेको थिएँ नि पहिला।
रमाइलो हामी
मैले नयाँ आउने कैयौँ विद्यार्थीहरूलाई आफूले नसके पनि आफ्नो चिनेको साथीहरूलाई पनि, मैले त अहिले एमा त छोडिसकेको छु नि त खासमा, आफूले चिनेको साथीहरूसँग पनि आफूले रिक्वेस्ट गरेर हुन्छ कि खुट्टै ढोगेर हुन्छ कि मैले कैयौँ मान्छेहरूलाई त्यहाँको कामको लागि खामी ल्याएर काम लगाएर त्यहीँ कति दिन पुर्याउन गएर यतिसम्म दुःख गरेको छु क्या।
हो। असल सेन्पाई चाहिँ खासमा त्यो पुरानो सेन्पाईहरूको यो हरकतले चाहिँ सेन्पाई भन्ने शब्द चाहिँ बिग्रिएको हो क्या।
खाम्पाई भन्ने
सेन्पाई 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 भनेको सिनियर,
उनीहरूलाई चाहिँ सिनियर भन्ने हो होइन, सेन्पाई हो, उनीहरूलाई के भन्ने त अनि?
उनीहरूलाई के भन्न चाहन्छु भने सुध्रिनुपर्छ होइन, आफूभन्दा नयाँ आएको भाइ बहिनीहरूलाई सम्झाउने हो, हेप्ने होइन भनेर चाहिँ सुझाव दिने हो। त्यही हो,
त्यो हाम्रो लागेको गुनासो फेरि हामीले तैँले सुध्रियो भने सुध्रिने, हामी तैँले गर भने गर्ने खालको भन्यो भने सोच्लान् सेन्पाईहरू, हामीले त्यो खालको दबाब दिएर भने होइन, हामीले यस्तो खालको व्यवहार गर्नु हुँदैन है भन्ने खालको, व्यवहार गर्नु हुँदैन भन्ने खालको सन्देश हो होइन, बुझिदिनु होला।
हामी सेन्पाई नै मान्दैनौँ कसैलाई, आफ्नो बाटोमा हिँड्ने हो होइन।
हामीले नि एकदमै बुझिरहेको छौँ सेन्पाई को कस्तो छन् के छन् भन्ने कुराहरू, मान्नेलाई एकदमै मान्ने हो अनि जान्नेलाई राम्रोसँग जान्ने हो होइन। त्यही हो,
तर सेन्दाई ठिक छ यार, सेन्दाईका मान्छेहरू।
सेन्दाईमा बसेको कैयौँ साथीभाइहरू दाजुभाइहरू सबैप्रति हामीले एकदमै सम्मान छ होइन।
ए तिज आउँदैछ 24 तारिक, अर्को हप्ताको आइतबार मेलिना राई आउँदै हुनुहुन्छ।
तिज आउँदैछ 24 तारिक, मेलिना राई आउँदैछ होइन, मेलिना राई आउँदै हुनुहुन्छ। हामी मेलिना राईको फ्यान पनि हो। अब एउटै हाम्रो उद्देश्य हो कि मेलिनासँग फोटा खिचेर फेसबुकतिर हाल्ने, मेलिना राईसँग होइन।
मेलिना राई होइन, धेरै राम्रो लाग्छ यार स्वर मलाई।
स्वर पनि राम्रो, मान्छे पनि राम्रै होइन, एकदमै नेपाली।
एउटा गीत भन त मेलिना राईको।
मेलिना राईको गीतै बिर्सिसक्यो।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, धेरै छ।
अनि त्यो पनि छ एउटा अर्को निकै भाइरल गाना पनि थियो अहिले भर्खरकै भाइरल गाना थियो एउटा, हो यो गाना मलाई आउँछ क्या, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई रोज्यौ अरे।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई। ल टाइगरलाई नि थाहा रहेछ, सबैजना गएर रमाइलो गरौँ त्यहाँ पनि होइन।
ल सबैजना आउनु होला। सबिन दाईको भ्लगबाट मलाई चिनेको साथीभाइहरूलाई पनि उक्त तिजमा भेटौँ होइन। अनि सबिन दाईको भ्लग जतिजनाले सेन्दाईमा बसेर हेरिराख्नु भएको छ होइन, होइन। सबैले माया गरेर राख्नु भएको छ, हामीलाई थाहा छ होइन।
सब्सक्राइब पनि गर्नु पर्यो।
अनि त्यहाँ बसेर यसो चिने जानेको मान्छेहरूले हामीले सबैलाई चिन्दैन होइन। म तपाईँहरूले सबिन दाईको भ्लगहरूलाई चिनिराख्नु भएको छ भनेपछि हामीसँग फेस्टिभलमा यसो कुराकानी गरौँला, चिनजान गरौँला होइन। कुनै
अनि जस्तो जापानमा भर्खर भर्खर भाइहरू आइरहेछ नि, बहिनीहरू अथवा दाईहरू, अहिले फेरि जापानमा जागिरको एकदमै ठुलो समस्या छ क्या आरुबाइटोको, किनभने धेरै स्टुडेन्टहरूको फ्लो छ नि त अहिले। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने केही समय चाहिँ धैर्य गर्नु होला। हरेक इन्टेकमा चाहिँ सयौँ हजारौँ नेपाली विद्यार्थीहरूको आगमन छ, नेपालबाट मात्र होइन, फेरि धेरै देशबाट आइरहेका छन्।
थुप्रै विद्यार्थीहरू आइसके होइन। अप्रिल नेपालभन्दा धेरै अरू देशबाट पनि आउँछ क्या, फेरि
त्यही भएर पनि अब जागिरको समस्या छ होइन।
समस्या छ।
कतिपयले मलाई नै टिकटकमा युट्युबमा जागिर छैन दाइ भनिरहेको हुन्छ होइन। हामी पनि नयाँ विद्यार्थी हो, हामीलाई पनि थाहा भयो भने रिप्लाई गरिहाल्छौँ होइन। त्यही पनि हरेस नखानु होला, जागिर बिस्तारै पाइन्छ होइन। इमोसनली स्ट्रङ हुनु होला। अब कामै पाउनु भएको छैन भने घरबाट थोरै ठेल्दै गर्नु होला। यो दुःखको समय चाहिँ लामो समयसम्म होइन नि त, त्यही भएर इन्ड्योर गरेर बस्नु होला। जापानी भाषालाई
प्राथमिकता दिनु होला।
बलियो बनाउनु होला होइन, कम्तीमा कन्भर्सेसन गर्ने योग्य भएर आउनु होला। हामी पनि सिक्दैछौँ, बिस्तारै सबै कुरा राम्रो हुन्छ, होप नहार्नु होला होइन।
सिक्दैछौँ, आफूले जानेको कुराहरू सिकाउँदै पनि छु। तपाईँहरू सिक्न जान्न चाहनुहुन्छ भने सबिन दाईको भ्लगबाट सिक्न सक्नुहुन्छ होइन।
धन्यवाद यार,
नभए टाइगरको फेसबुक आइडी छ राजेन्द्र छेत्री, राजेन्द्र साउद छ, त्यहाँबाट फ्रेन्ड गर्न सक्नुहुन्छ होइन, सोध्न सक्नुहुन्छ।
सोध्नु सक्नुहुन्छ।
अनि अप्रिल इन्टेकमा आएको साथीभाइहरूले काम पाएको छैन, फेरि जुलाई इन्टेकमा त्योभन्दा धेरै विद्यार्थी थपिसके। अब जुलाईमा आएको विद्यार्थीले काम पाउँदैन, फेरि आउँछ अक्टोबरमा आउनेहरू थपिन्छ होइन। यस्तै छ लाइफ साइकल, जापानको लाइफ साइकल यस्तै हो होइन।
दुःख त छ, अब बिस्तारै हुन्छ। यहाँको राम्रो कुरा भनेको के हो भने सेनमुन पछि चाहिँ सबैले जे भए पनि वर्किङ चाहिँ लगाउन सकेका छन्।
सकेका छन्।
नियममा बस्नु होला, यहाँको नियम कडा छ है। झगडा गर्नेदेखि लिएर क्राइमतिर लाग्यो भने लाइफ सकियो। के के विषयमा कुराकानी भयो यार, त्यो विषय अन्तर्गत केही नलेखेर होला, केही तयार नगरेर होला होइन। पोडकास्ट यस्तै छ,
ल इन गर्ने हो, ल लास्ट कुरा गरौँ नि त।
किन गरौँ,
अब
के कुरा गरौँ। ठिक छ नि तिमीलाई, खुसी छौ नि तिमी?
म त जहिले खुसी हुन्छ। हामी अब सबिन दाइ र म अन्तिम कोक खाएर बिदा हुन्छौँ होइन।
ल
सबैजना हामी तिजमा भेट्छौँ होइन। सबैजनालाई एकदमै हृदयदेखि नै सम्झना छ, माया छ। ल चेस है, लास्ट चेस है, अन्तिम प्याक छ। अब दारू सोच्नु भयो होला यो को को होइन।
सबिन दाईले दारू खाँदैन, किन्दैन पनि भन्ने थाहा छ तिमीलाई होइन।
या
भोलि काम छ यार मेरो।
ल काम राम्रोसँग जानु होला, शुभयात्रा भन्न चाहन्छु।
ल
ल है, सबैजनाले माया गरिदिनु होला, सबैजनालाई एकदमै